नेपालमा कोरोना संक्रमितको संख्या 507 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज दिउँसो थप 20 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमित हुनेमा कैलाली जिल्लाका 3 जना, डडेलधुराका 1 जना, बैतडीका 1 जना, बाँकेका 14 जना र मोरङका 1 जनामा कोरोना संक्रमण देखिएको बताउनुभयो। आज बिहान थप 30 जनामा संक्रमण पुष्टि भएको थियो। डडेलधुरा र बैतडीमा पहिलो पटक संक्रमण देखिएको हो। बाँकेको खजुरा गाउँपालिका स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रहेको कोरोना विशेष आइसोलेसनमा 21 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। यसरी निको हुनेको संख्या 70 पुगेको छ। डिस्चार्ज हुनेमा 9 महिला र 12 जना पुरुष रहेका छन्। मन्त्रालयका अनुसार आजसम्म नेपालमा आरडीटी विधिबाट 82,116 नमुना परीक्षण भएका छन्। पिसिआर विधिबाट भने हालसम्म 42,888 परीक्षणहरू भएका छन्। झापाको दक्षिणी सिमानामा खटिएका सुरक्षाकर्मीमाथि लगातार आक्रमण भइरहेको छ। कचनकवल गाउँपालिकाको भारतीय सीमा क्षेत्रमा भारतीय पक्षले नेपाली सुरक्षाकर्मीमाथि आज पनि आक्रमणको प्रयास गरेका छन्। कचनकवल गाउँपालिका वडा नम्बर 1 स्थित पथरिया र घेराबारीको बीचमा पर्ने चम्पर भिट्टाको भारत नेपाल सीमा पिल्लर नम्बर 122 र 23 को बीचबाट आज जबरजस्ती नेपालतर्फ प्रवेश गर्न खोजेका भारतीयहरूलाई नेपाली प्रहरीले रोकेपछि भारतीयले नेपाली सुरक्षा कर्मीमाथि आक्रमण गरेका हुन्। सीमा सुरक्षार्थ खटिएका सशस्त्र प्रहरीलाई भारतीय पक्षले आक्रमण गरेपछि सशस्त्र प्रहरीले उनीहरूलाई लखेटेको थियो। उक्त ठाउँमा भारतीय पक्षले खेती लगाएको र उनीहरू बाली उठाउनका लागि नेपालतर्फ प्रवेश गर्न खोजेको बताइएको छ। कोरोना संक्रमण नियन्त्रणको लागि गरिएको बन्दाबन्दीका कारण सीमा क्षेत्र सिल गरिएकोले नेपाली भूमिमा भारतीयहरूले लगाएको बाली उठाउन भारतीय नागरिकहरू आउन खोज्दा सीमामा समस्या भइरहेको स्थानीयको भनाइ छ। यसअघि पनि दुई पटक भारतीय पक्षले नेपाली सुरक्षाकर्मीलाई आक्रमण प्रयास गर्दा सुरक्षाकर्मीले हवाई फायर गर्नु परेको थियो। कोरोना भाइरस संक्रमण आशंकामा इलामको माईनगरपालिकामा 5 जनाको पिसिआर परीक्षणको लागि स्वाब संकलन गरिएको छ। वैदेशिक रोजगारीबाट घर फर्किएका क्वारेन्टाइनमा रहेकाहरूको स्वाब संकलन गरिएको हो। हालसम्म माईनगरका 16 जनाको पिसिआर टेस्टबाट रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य कार्यालय इलामका कोभिड-19 फोकल पर्सन विमल बरालले जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म पिसिआर परीक्षणका लागि 42 जनाको स्वाब संकलन गरिसकिएको छ, जसमध्ये 16 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने बाँकीको रिपोर्ट आउन बाँकी रहेको छ। झापासँग सिमाना जोडिएको माई नगरपालिका सहित रोङ र चुलाचुली गाउँपालिकामा कोरोना भाइरसको जोखिम उच्च रहेको छ। भाइरसबाट संक्रमित मुलुक तथा अन्य देशबाट आएकाहरूको व्यवस्थापनको लागि माई नगरपालिकाले गरुवा बहुमुखी क्याम्पसमा थप 65 क्षमता बेड सहितको क्वारेन्टाइन निर्माण गरेको छ, जसमा 14 जना राखिएको छ। जोखिमको अवस्था हेरेर बेड क्षमता 150 पुर्याइने नगर प्रमुख दीपक कुमार थेबेले जानकारी दिनुभयो। यसअघि माईमा 15 बेड क्षमताको क्वारेन्टाइन मात्र रहेको थियो। समाजवादी जनता पार्टी सम्बद्ध युवा संगठनका प्रदेश 1 अध्यक्ष श्री सुब्बा बलात्कार आरोपमा पक्राउ परेका छन्। 8 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको उजुरी परेपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार 10 दिनदेखि बलात्कार गरेको भन्दै पीडित बालिकाकी आमाले किटानी जाहेरी दिएकी छिन्। सुब्बा विरुद्ध उनकै परिवारभित्रकै सदस्यले उजुरी दिएका हुन्। आरोप प्रमाणित भएमा हाडनाता करणीको मुद्दा लाग्ने भएको छ। विवादित छविका 40 वर्षीय सुब्बालाई इलाका प्रहरी कार्यालय धरानको हिरासतमा राखिएको छ भने बालिकाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा स्वास्थ्य जाँच गरिएको छ। उजुरीपछि सुब्बा लुक्दै बसेका थिए। उनी धरानमा गुण्डागर्दीका कारण पटक पटक हिरासत र जेल पर्दै आएका छन्। यसैगरी प्रहरीले धरान 17 बस्ने 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा धरान 9 आचार्य लाइन बस्ने 19 वर्षीय उमेश ठटाललाई पक्राउ गरेको छ। विवाह गर्ने भन्दै उनले पटक पटक बलात्कार गरेको खुलेको प्रहरीले जनाएको छ। पश्चिमी इलामको माङ्सेपुङ गाउँपालिका 1 गजरमुखीका कृषकहरू यतिखेर कफी खेतीतर्फ आकर्षित भएका छन्। देश यतिखेर विश्वव्यापी फैलिएको महामारी कोरोना भाइरसको कारण लकडाउनमा छ, तर इलाम गजरमुखीका किसान भने कफी खेतीतर्फ लागेका हुन्। गजरमुखीका किसान याम कार्कीले एग्रो इलाम प्रणाली दर्ता नै गरेर व्यावसायिक कफीको बिरुवा उत्पादन सुरु गर्नुभएको छ। अरबी जातको बिरुवा लगाउनु भएका उहाँले बिरुवा बेचेर मात्र लाखौं रुपियाँ आम्दानी गर्दै आउनु भएको छ। त्यहाँ उत्पादित बिरुवा स्थानीय सहकारी संस्था तथा व्यावसायिक फर्महरूले किनेर लैजाने गरेका छन्। प्रति गोटा कफीको बिरुवा होलसेलमा 25 रुपियाँ र खुद्रामा 30 रुपियाँका दरले बिक्री हुने गरेको कार्कीको भनाइ छ। खेतबारी तथा पाखामा समेत सहजै खेती गर्न सकिने भएकोले कफीबाट राम्रो आम्दानी हुने बुझेपछि अन्य खेतीलाई विस्थापन गरेर कफी खेती सुरु गरेको उहाँले बताउनुभयो। विश्व बजारमा नेपाली कफीको माग बढेसँगै इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुममा कफीको व्यावसायिक हुने क्रम बढ्दो छ। नेपालमा अरबिका जातको कफी लगाइने गरेको छ। समुद्री सतहको 800 देखि 1600 सम्मको उचाइमा कफी राम्रो उत्पादन हुने गरेको छ। नर्सरीबाट बगैँचामा लगाएको 3 वर्षपछि फल्न सुरु हुने कफी रोपेको 50 वर्षसम्म उत्पादन हुन्छ। एउटा बोटमा वर्षेनी 5 देखि 7 किलोसम्म कफी फल्ने गरेको बताइएको छ। प्रदेश नम्बर 1 मा कोरोना संक्रमित बिरामीको संख्या बढ्दै गएपछि थप नयाँ कोभिड अस्पताल बन्ने भएको छ। मोरङको सुन्दर हनैचा नगरपालिकामा अवस्थित गोर्खाउँ मेडिकल कलेजलाई कोभिड अस्पताल बनाउने तयारी गरिरहेको प्रदेश 1 को जनस्वास्थ्य महाशाखाको कार्यालयले जनाएको छ। यससँगै प्रदेश 1 मा 3वटा अस्पताल हुने भएको छ। हाल 2वटा कोभिड अस्पताल सञ्चालनमा रहेको छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र विराटनगरको कोशी अस्पताललाई कोरोना उपचार केन्द्र बनाइसकिएको छ। सबै अस्पतालमा 100 आइसोलेसन बेड राखेर संक्रमितको उपचार भइरहेको छ। पाँचथर जिल्लाका पालिका प्रमुखहरूले भारतसहित विदेशबाट आउने नागरिकलाई स्वाब परीक्षण गरेपछि मात्रै गाउँ पठाउन माग गरेका छन्। जिल्ला समन्वय समितिले फिदिममा आयोजना गरेको भेलामा पालिकाका प्रमुखहरूले विदेशबाट आएकाहरूको स्वाब परीक्षण नगरी गाउँ पठाउँदा उत्पन्न हुने परिस्थिति सामना गर्न कठिन हुने बताएका छन्। द्रुत डायग्नोस्टिक परीक्षण विश्वसनीय नभएको बताउँदै उनीहरूले पिसिआर पछि मात्रै विदेशबाट आएकाहरूलाई गाउँ पठाउन माग गरेका छन्।